NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुन्छ। पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
काङ्ग्रेस एमाले गठबन्धन बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अब देशमा आशा विश्वास भरोसा जाग्यो जनतामा।
मैले राजनीतिक कुरा गर्न छोडेँ ऋषि भाउ। म दुईटा कुरा सुरु गर्छु। एउटा उर्दूमा प्रसिद्ध कव्वाली छ कि चढ्ता सूरज धीरे धीरे ढल्ता है ढल जाएगा, आज जवानी पर इतराने वाला कल पछताएगा। यसको केही लाइन लामो छ, यसको केही लाइन कस्तो छ भने नि, याद रख सिकन्दर के हौसले तो आली थे, आली भने उच्च अघि, याद रख सिकन्दर के हौसले तो आली थे, जब गया था दुनिया से दोनों हाथ खाली थे। अब चढ्ता सुरज धीरे धीरे ढल्ता है ढल जाएगा, हाम्रो सूर्य ढल्यो, उमेरको ढलानसँगै ममा मानसिक तथा शारीरिक रूपमा थकान आयो हड्डीको समस्याको कारणले। र मैले केही इन्टरभ्यू अथवा कमेन्टको लागि केही टेलिभिजनहरूबाट भन्दा भने म राजनीतिक विषयमा टिप्पणी गर्दिनँ।
अब राजनीतिक विषयवस्तुमा तपाईँ बोल्दै नबोल्ने?
म लोकतन्त्रको
देशमा राजनीति सङ्कट छ, राजनीति स्थायित्व विकास आजको एजेन्डा होइन।
म तपाईँहरूलाई आभार व्यक्त गर्न आएको आज। आभार के हो भने म त्यो व्यक्ति हुँ नेपालमा थोरै मान्छे मध्ये पर्छु जो भाग्यमानी यस अर्थमा कि प्रेसले मलाई असाध्यै माया गर्यो। म कहिलेकाहीँ अररिएँ, म कहिलेकाहीँ टेढिएँ, एक वर्षपछि कन्ट्याक्ट गर्नुहोस् भने कसैलाई सम्पर्कै गरिनँ, तर पनि मैले निरन्तर सबै क्षेत्रको नेपालको प्रेसमा जुन प्रतिनिधित्व छ सबै क्षेत्र बुझिहाल्नुभयो, सबैले मलाई निस्वार्थ माया गर्नुभयो, स्थान दिनुभयो। म त्यसैले आफूलाई भाग्यमानी भन्छु। त्यसले मैले तितो बोलेँ, विगतमा कठोर बोलेँ, कतिपयलाई बिझ आयो, अब मैले सत्यको पक्षमा बोलेँ भन्ने मेरो भनाइ हो, तर मैले अब तितो बोल्न पनि लगभग छोडेँ। त्यसैले सैद्धान्तिक कुरा गर्छु। लोकतन्त्रमा पनि म आकुल छैन। चाहिन्छ नयाँ पुस्तालाई, युवा पुस्तालाई लोकतन्त्र रहन्छ, गएछ भने फेरि शान्तिपूर्ण रूपमा सङ्घर्ष गरौँला। आकुल हुनुपर्ने के जरुरी छ? लोकतन्त्र भनेको जीवनधारा हो। समग्र समाज जब लोकतान्त्रिकरण हुन्छ अनि यो स्थायित्व हुन्छ। त्यसले म घटना विशेषमा जान्न, मैले कर्णालीको विकासको कुरा उठाएँ र अहिले मानव अधिकारमा पनि चौथो पुस्ता अधिकार भन्छन् नि, अब त धेरै पुस्ता गइसक्यो।
होइन, कर्णालीको विकासको लागि त मैले बारम्बार प्रश्नहरू खडा गरेको छु, नेताहरूलाई सोधेको छु, कर्णालीमा विकास भएन तपाईँले जस्तै गरी। अर्को विषयवस्तु मेरो छ सडक। सडक सञ्जाल तपाईँलाई थाहा छ कस्तो कन्तबिजोग छ, डर लाग्दो छ, काली लाग्दो छ।
हो।
नारायणघाट बुटोल खण्डमा जानुहोस् त, अस्ति म गई दिनभरि लाइभ गरेँ कृष्ण पहाडीजी, ड्राइभरहरू भन्छन् ऋषि धमलाजी हामीलाई टिबी रोग लाग्यो, हामी बिरामी छौँ, हामी सडकको बाटो
हो, यहाँ दुईटा कुराहरू छन्।
कसरी पार गर्ने?
पहिलो कुरो म आउँछु, विकासको अधिकार अहरणीय अधिकार भनेर हामीले नयाँ बहस सुरु गऱ्यौँ। अब तपाईँले मलाई काहीँ काहीँ मञ्चमा थोरै बोलेको देख्नुभयो भने पनि म विकासको अधिकारको कुरा गर्छु। त्यसमा कर्णालीको उत्थान र विकास एउटा एजेन्डा छ। दोस्रो हुलाकी मार्ग छ, सीमान्त दक्षिण मधेसमा हुलाकी मार्गलाई शीघ्र सम्पन्न गराउन र त्यहाँको समृद्धिको एजेन्डा छ। तपाईँको कुरामा म आएँ कि सडकमा धुलोहरू बढ्यो, सडकमा चाहिँ पहिरोहरू जान थाल्यो। यसको कारण के त भन्दा चुरेको भयानक दोहन भयो, विनाश भयो। चुरेको त्यो विनाशले गर्दा वातावरणमा यति ठुलो क्षति भयो नि, त्यसकारणले वातावरण संरक्षण, चुरे संरक्षण हाम्रो प्राथमिकता रहन्छ। अब सुशासनको कुरा हाम्रो प्राथमिकता रहन्छ, होइन, शान्ति प्रक्रियाको प्राथमिकता रहन्छ।
तर म पर्टिकुलर अथवा व्यक्तिगत रूपमा तपाईँले मलाई मतलब म भन्छु कार्यक्रममा बोलाउनु भयो, मैले तिनवटा कुरा बोलेँ। एक, मैले आफ्नो अभियानबारे बोलेँ विश्लेषणभन्दा पनि। दोस्रो, मेरो इन्ट्युसन अन्तर्बोधले जे देख्यो मैले भविष्यवाणी गरेँ। तेस्रो, थोर बहुत विश्लेषण गरेँ। अब म राजनीतिक विश्लेषण गर्दिनँ। को आउनु
होइन, देशको मूलनीति हो नि त राजनीति, राजनीति बिना केही पनि हुँदैन।
हो, चालक शक्ति हो, चालक शक्ति हो। म थाकेँ, म अघाएँ, अब म
अहिलेको नेताहरूसँग तपाईँको वितृष्णा जाग्यो त्यसो भए।
त्यो पनि नभनौँ, किनभने अहिलेको नेताहरूमा प्राय जो लोकतन्त्रको लागि योगदान गर्नुभयो सबैसँग मेरो केही न केही हदसम्म सहकार्य भयो, कि चाहे आन्दोलनमा सहकार्य भयो, चाहे व्यक्तिगत चिनजानी हो, सबै नेताहरूसँग उठबस भयो एक कालखण्डमा। र मैले धेरै तितो बोलेँ, मैले कठोर प्रहार पनि गरेँ अघि। अब मेरो मन मर्यो। अब बिस्तारै बिस्तारै भन्यो नि, चढ्ता सुरज धीरे धीरे ढल्ता है ढल जाएगा भने जस्तो हाम्रो दिन ढल्यो। अब ममा थकान आयो, म स्वीकार गर्छु, म नेता होइन। त्यसले राजनीति चाहिँ के हो भने चालक शक्ति हो।
होइन, नेताहरू त कहिल्यै थाक्दैनन्, तपाईँ कसरी थाक्नु मानवाधिकारवादी नेता?
म पनि छक्क पर्छु। म किन छक्क पर्छु भने गिरिजा बाबुको त कुरा भनिहाल्नुभयो, बिहान 4 बजेदेखि उठेर मान्छे भेट्नुहुन्थ्यो, सयौँ मान्छे।
गिरिजाप्रसाद कोइराला थाक्नु भएन।
कसै कसैले के भन्थे भने कसरी कोप गर्नुहुन्छ, म त थेग्नुहुन्छ भन्थे। नेताहरू हरेक कुरा सूचना पनि राख्नुहुन्छ, अपडेट गर्नुहुन्छ। नेता बन्न सजिलो पनि छैन, सजिलो पनि छैन। मेरो कामना यति मात्रै छ, सुशासनबाट समृद्धितर्फ जाउँ। समृद्धिका लागि विकासको अधिकार, अहरणीय अधिकार, हरण गर्न नपाइने अधिकार, अब विकासको अधिकारमा प्रवेश गरौँ। र तपाईँले मलाई विकासको अधिकारको बारेमा हजुर
होइन, विकासकै बारेमा कुरा गरौँला। अब केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, उहाँ पनि निकै क्रियाशील व्यक्ति, निकै सक्रिय, 18-20 घन्टा सक्रिय हुनुहुन्छ।
हजुर हो हो, कसरी थेग्नुहुन्छ जस्तो लाग्छ मलाई त। किन कसरी थेग्नुहुन्छ भने तपाईँकोमा इन्टरभ्यू दिएपछि म पस्त पस्त हुन्छु, गएपछि म थकित हुन्छु। अघि ऊर्जा जुन छ नि उहाँहरूको ऊर्जा छ, अब त्यो राष्ट्रको समृद्धिमा सत्यको मार्गमा लाग्नुहोस्। शुभकामना छ मेरो, होइन, शुभकामना छ। अब मैले तपाईँलाई विकासको अधिकार भन्दा भन्दै मैले के भने भने मेरो चाहिँ अब प्रयोग के छ भने मैले घोषणा गरेको थिएँ, एउटा टेलिभिजन कार्यक्रममा जानकारी गराएको थिएँ ऋषि बाबु, अब यस्तो कुरा गर्न थालेपछि तपाईँले मलाई भविष्यमा बोलाउँदै बोलाउँदैन, म बिदा हुन आएको। त्यसरी मैले के भने भने म ज्ञानको कुरा गर्छु, म ध्यानको कुरा गर्छु। The deepest state of meditation भनेको समाधि हो। ध्यानको उच्चतम बिन्दु समाधि। समाधि भनेको मृत्यु होइन, समाधि भनेको खोलामा हाम फाल्ने या मृत्युवरण गर्ने मात्रै होइन। ज्ञानको समाधि र ध्यानको समाधि, ज्ञानमा थोरै विज्ञानको समाधि मेरो चाहिँ क्षेत्रको कुरो। त्यसैले म आफ्नै संसारमा हराउन चाहन्छु। त्यसले तपाईँहरूले यति माया गर्नुभयो, यति गर्नुभयो र मैले चखिलो कुरा नगरेपछि, चालक शक्तिको बारेमा कुरा नगरेपछि न त भोलि मलाई कसैले बोलाउँछन्, अघि मलाई त्यो कुरा थाहा छ। त्यसैले तपाईँहरूप्रति आभार व्यक्त गर्न म आएको।
होइन, तपाईँलाई सबैले बोलाउँछन् किनभने तपाईँसँग धेरै ज्ञान छ कृष्ण पहाडीजी, अनुभव छ। अझै पनि तपाईँ मानवाधिकारवादी नेताको रूपमा चाहिँ जनताले सबभन्दा बढी मन पराएको व्यक्ति त हो नि त।
भन्न सकिँदैन, किनभने मेरो आलोचकहरूको ठुलो जमात छ, मलाई निन्दा गर्नेहरूको ठुलो जमात छ। मैले पछिल्लो चरणमा प्रयोग गरेँ। एक कालखण्ड थियो, मलाई मेरो आलोचना गर्यो भने बुद्रुक्क उफ्रेर म काउन्टर भनेको त्यसको प्रतिवाद गर्थेँ, प्रतिवाद भनेको जवाब दिन्थेँ, निन्दा सुन्नु नपरे हुन्थ्यो भन्थेँ। अहिले मैले आलोचनालाई आमन्त्रण गरेँ, निन्दा गर्नुहोस् भन्ने विभिन्न मञ्चहरूमा, किनभने म आफैलाई यो निन्दाबाट यति डाम्न चाहन्छु कि म लाभ हानि सुख दुःखबाट अलिकति माथि उठ्न सकिन्छ कि भनेर अभ्यास गर्दैछु। त्यसैले प्रशंसा भनेको विष हो, फेरि प्रशंसा भनेको विष हो।
मान्छेको जीवनमा प्रशंसा भन्दा पनि आलोचना गर्दाखेरि राम्रो हुन्छ, असल मान्छे बनिन्छ।
हजुर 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 हजुर
बीपी कोइरालाले भन्नुभएको थियो मान्छे असल भन्नु ठुलो होइन, तपाईँलाई थाहा छ नि त होइन?
हजुर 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 हजुर। मेरो दुर्भाग्य जीवनमा के रह्यो भने, दुर्भाग्य भनेको अघि अब कालखण्डको पनि कुरा होला, म विद्यार्थी थिएँ, अमृत साइन्स क्याम्पसमा म पढ्थेँ, म फर्केर आउँदै थिएँ यता पुतली सडकबाट कमल पोखरीमा चाहिँ बीपीको शव यात्रा मैले देखेँ। मेरो बीपी र पुष्पलालहरू जो नेपालको अद्वितीय व्यक्तित्वमा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग भेट भएन, किन म विद्यार्थी थिएँ, 16, 17, 18 वर्षको विद्यार्थी थिएँ, अघि क्याम्पस पढ्न भर्खर आएको, मेरो सङ्गत भएन। मेरो सङ्गत नेताहरूसँग लगभग 44-45 सालपछि मानवाधिकार आन्दोलन, लोकतन्त्रको आन्दोलनमा प्रवेश गरेपछि भयो। त्यसैले उहाँहरू धेरै माथिल्लो स्तरको मान्छे होइन, त्यो एउटा इतिहास बनाइसकेका मान्छे होइन, इतिहास बनाइसकेका मान्छे हामीले सिक्ने हो, हामीले इतिहास पुरुषहरूबाट सिक्ने हो या इतिहास महिलाहरूबाट सिक्ने हो, इतिहास प्रसिद्ध व्यक्तित्वहरूबाट हामीले सिक्ने हो, पाठ सिक्ने हो। हजुर,
होइन, पाठ सिक्नुपर्छ। देशमा छ नि राम्रा मान्छे पनि जन्मे नि त नेपालमा, होइन?
धेरै छन्। तपाईँ पार्टीलाई मान्छे गाली गर्छन् नि, पार्टीहरू जीवित किन छन् भने नि, म के देख्छु भने जीवित किन छन् भने नि, जो माथि पुग्यो एक्सपोज भयो, एक्सपोज नभएको पदमा नपुगेको त हजारौँ कार्यकर्ता छन् नि त।
तिनीहरूलाई रोल गरेर पार्टीहरू जीवित रहिरहेका छन्। हेर्नुहोस्, कालखण्डको हरेक क्रममा पार्टी हुन् कि व्यक्ति हुन् कि पत्रकार हुन्, आफूलाई अपडेट गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। मैले अब आफूलाई नवीकरण गर्न चाहिनँ। नवीकरण भनेको के हो भने राजनीतिमा हेर्नुहोस् न, दलहरूको कसैले 7 सालमा योगदान गरे होलान्, 17 साल 46 सालमा नवीकरण गरे आफूलाई, 66 62 सालमा नवीकरण गरे आफूलाई। नवीकरण गर्न सक्नु भएन भने या समयको त्यो धारमा पौडिएर अगाडि बढ्न सक्नु भएन भने तपाईँ या त धारले बगाउँछ या बिलाउनुहुन्छ। अघि कसैले नवीकरण गर्न चाहन्छन्, कसैले चाहँदैनन्। अब
तपाईँ चाहिँ अब राजनीति विषयवस्तुमा चाहिँ ठप्पै नबोल्ने है, नेताहरूको बारेमा त बोल्ने होला नि, टिका टिप्पणी गर्ने होला नि त,
म राजनीतिक विषयवस्तुमा व्यक्तिगत म नकारात्मक बोल्दिनँ। अब मैले छोडेँ, म नकारात्मक टिप्पणी
नकारात्मक कुरा गर्दै नगर्ने कसैको बारेमा।
मैले छोडेँ।
मानवाधिकारमाथि प्रहार भयो भने के गर्ने त्यतिखेर।
प्रयास हो, त्यो मानव अधिकार नयाँ पुस्ता जन्मिसक्यो, हामी हस्तान्तरण गरिसक्यौँ। हामीले एउटा पुस्ता छ, जेनेरेसन, हाम्रा साथीहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ। अघि एउटा ठुलो जमात जन्मिसकेको छ। अहिले यो सूचना प्रविधिसँग रमाउने पुस्ता हो यो, यसलाई लरतरो आँक्नु हुँदैन। अघि एउटा जन्मिसकेको छ। हेर्नु, संसारमा कहीँ कतै रिक्तता हुँदैन। संसार हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। म अन्तिम सत्य हुँ कसैले भन्छ भने त्यो अज्ञानताको पराकाष्ठा हो। हामी कर्म गर्दैछौँ, हामी दिन कटाउँदैछौँ। दिन कटाउने आफ्नो आफ्ना मेलो हुन्छ, आफ्नो आफ्नो मेसो हुन्छ, को केमा रमाउँछ। जस्तो एउटा विद्यार्थी, त्यसलाई इन्जिनियरिङमा मतलब के भने चासो छ, तर डाक्टरीमा गयो भने त्यो बिग्रियो। जसको जे चासो छ, पत्रकारितामा कसैको चासो हुन्छ, वकालतमा कसैको चासो हुन्छ। अघि समाजमा विभिन्न पेसाहरू छन्, सबै महत्त्वपूर्ण छन्, एक आपसमा अन्तर्निर्भर गर्दछन्।
त्यसमा आज तपाईँले छ नि केही महत्त्वपूर्ण घटनाक्रमको समीक्षा गर्नुहोस् त। ल, अबको राजनीति कता जाला?
नेपालको राजनीति मैले यति नै भने, म आकुल छैन। लोकतन्त्र नयाँ पुस्तालाई चाहिन्छ, देशलाई देशभन्दा पनि जनतालाई, नागरिकलाई चाहिन्छ, रहन्छ। गयो भने मेरो पुस्ता, म चाहिँ लोकतन्त्रका लागि फेरि शान्तिपूर्ण सङ्घर्ष गरौँला, सत्तामा जाउँला भन्ने पनि छैन, जाने पनि होइन, लोकतन्त्रका लागि लडौँला। मेरा मान्यताहरू बदलिएका होइनन्, जे मान्यता थिए ती मान्यताहरूबाट म विश्राम होइन, म स्वीकार गर्छु नि। ममा थकान आयो, मानसिक थकान थोरै आयो, शारीरिक थकान यसरी धेरै उभिएर उभिएर हड्डीको कारणले म बोल्न सक्दिनँ। कुनै कालखण्डमा 16 घन्टा काम गर्थेँ म पनि 16 घन्टा काम गर्थेँ, म काम गर्थेँ।
16 घन्टा 18 घन्टा काम गर्ने व्यक्ति तपाईँ,
अहिले म 6 घन्टा पनि काम गर्न सक्दिनँ, थकान आयो, छोडिदिइहाल्छु। अघि तपाईँले सोध्नु भने म बोल्छु, म लेख्थेँ, मैले 30वटा पुस्तक लेखेँ, रहरको लागि लेखेँ, फेरि दोहोऱ्याउँछु। एकजना वरिष्ठ पत्रकार मित्रले मलाई के भन्नुभयो भने, कविताहरू देऊ न, प्रेसलाई देऊ, दुई दुईवटा छाप्छन् भने मैले भने म दिन्न, त्यसमा दम छ, 10 वर्षपछि पनि पढ्छन्, दम छैन पानीको फोका जस्तो फुटेर जान्छ भने के सङ्ख्या बढाउन लेख्या हो भन्नु, सङ्ख्या बढाउन लेख्या हो। मैले भने नि, मैले सङ्ख्या बढाउन लेख्या हो, म साहित्यकार भनिनको लागि लेखेको, त्यसको समाजमा ठुलो प्रभाव छ, योगदान म भन्दैन। मैले दिन कटाएँ, तपाईँले मलाई सम्झिनुभयो, बा लेखक भनेर भन्नुभयो, म त्यो बेला फुर्किएँ है, म रमाएँ, म आफ्नै संसारमा रमाएँ, आफ्नै सिर्जनामा रमाएँ। त्यो मेरो दिन कटाउने बेलो थियो, त्यो ठुलो योगदान थियो पनि म भन्दैन। मैले दिन कटाएँ। कुनै कुनै कुरा चाहिँ हेर्दा अलिकति लाज लाग्छ, कस्तो लेख्यो होला भन्ने पनि लाग्छ। अघि कुनै कुनै तपाईँको म युट्युबमा हेर्छु पुरानो इन्टरभ्यूहरू ऋषि बाबु, मैले भविष्यवाणी नै गरेँ, मिल्यो मिलेन म तपाईँहरूको जिम्मामा छोडिदिन्छु। म विश्लेषक होइन, म एउटा अन्तर्बोधले भविष्यवाणी गर्थेँ, कुनै घटनाक्रम देखिँदैन भने पनि। तर तपाईँहरूसँग म एउटा विनम्र निवेदन चाहिँ गर्छु, म टेलिभिजनमा के हेर्छु भने नि, यो संविधान यो के अरे भदौमा जान्छ, 81 साल भदौमा, यस्तो कुराहरू चाहिँ छोडिदेऊ, जाँदैन। के अर्थ छ त्यस्तो इन्टरभ्यू?
यो संविधानलाई कसैले पनि समाप्त गर्न सक्दैन।
होइन होइन, समाप्त त नागरिक नै अन्तिम सत्य हुन्, नागरिकले चाह्यो भने सक्दैन।
तर संविधान संशोधन कुरा आयो नि त, काङ्ग्रेस एमाले त ल्याइसक्यो त अब एजेन्डा।
नियमित प्रक्रिया हो नि, नियमित प्रक्रिया हो। तपाईँले अहिले यो रुममा डेकोरेसन गर्नुभएको छ, एक वर्षपछि यसको सेटिङहरू चेन्ज गर्नुहुन्छ, एकै ठाउँमा बस्दा बस्दा वाक्क हुन्छ मान्छेलाई, होइन? त्यसकारण राजनीति भनेको निरन्तर चलिरहने एउटा प्रक्रिया हो। अघि यो प्रक्रियामा पात्रहरू आउँछन्, पात्रहरू जान्छन्, होइन? पात्रहरू आउँछन्, पात्रहरू जान्छन्, देश रहन्छ, नागरिक रहन्छन्। नागरिक जे चाहन्छन् त्यही हुन्छ, नागरिकले चाहेनन् भने
नागरिकले जे चाहन्छ समाजमा देशमा त्यही हुन्छ।
त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
हाम्रो देशमा नागरिकले लोकतन्त्र चाहेका छन्,
नागरिक लोकतन्त्रको विकल्प चाहिँ खोज्दैनन् भन्ने मेरो भनाइ हो।
तपाईँको भनाइ हो।
हजुर,
तर राजावादीहरू विश्वासै गर्दैन। राजावादीहरू भन्छन् नेपालमा अब लोकतन्त्र जान्छ, गणतन्त्र जान्छ, सङ्घीयता जान्छ, सेकुलर राष्ट्र जान्छ, राजासहित हिन्दू राष्ट्र बन्छ नेपाल।
त्यो त कस्तो हो भने कुरो उहाँहरूको स्वतन्त्रता, आस्था, विवेक त्यही प्रकट हुने व्यवस्था त लोकतन्त्र हो।
त्यस कारणले उहाँहरूको कुरालाई पनि सुन्नुपर्छ नि त। त्यसले चेतावनीको काम गर्छ सत्तामा बस्नेहरूलाई र अरूलाई, हेर है त्यो ऐनाको काम गर्छ कि विपक्ष पनि छ, विपक्षले यसो भन्दैछ। त्यस कारण मैले भने नागरिकले चाह्यो भने रहन्छ। म चाहिँ लोकतन्त्रको विकल्प खोज्दिनँ, मैले अस्ति नै पनि भने अघि, लोकतन्त्र गयो भने फेरि काम गरौँला होइन। त्यो नागरिकलाई चाहिन्छ राख्छन्, नागरिकलाई चाहिँदैन फाल्छन्। आकुल किन हुने हामी?
त्यसमा मलाई के बताउनुहोस् न, लोकतन्त्र कुरा गर्नुभयो तपाईँले, गणतन्त्र कुरा गर्नुभयो, हाम्रो देशमा चाहिँ नेताहरूले व्यवस्था परिवर्तन गरे तर अवस्था परिवर्तन गर्न सकेनन् कृष्ण पहाडीजी। विकास त भएन देशमा, त्यो कुरा मान्नुहुन्छ तपाईँ? तपाईँको एकजना विकास हो नि त।
विकास हो, विकास नियमित चलिरहने प्रक्रिया हो है। जस्तो सत्ता भन्छन् नि, सत्ता कन्टिन्युस रिप्रेजेन्टेसन भन्छ अङ्ग्रेजीमा, अविच्छिन्न उत्तराधिकारवाला संस्था भने जस्तै विकास भने निरन्तर चलिरहने प्रक्रिया हो। विकासको अधिकारलाई 1986मा संयुक्त राष्ट्रसङ्घले एउटा घोषणापत्र जारी गरेर अहरणीय अधिकारको रूपमा व्याख्या गर्यो। अब नेताहरू, सत्तामा बस्नेहरू, पार्टीहरू के भन्नुहुन्छ? समृद्धि भन्नुहुन्छ। समृद्धिको लागि सुशासन, अघि सुशासन मार्फत विकास, विकासबाटै समृद्धि, विकासबाटै समृद्धि
सुशासन मार्फत विकास, विकास अनिवार्य आवश्यकता देशमा, त्यसको विकल्प छैन।
अनिवार्य आवश्यकता। विकासको अधिकार अहरणीय अधिकार, हरण गर्न पाइँदैन। अब तपाईँले विकासको बारेमा बहस तेज गराउनुपर्छ र म र मेरा साथीहरूले जुन दिन हाम्रो छवि ए विकासका अधिकारको कुरा गर्छ भन्नुभयो भने हामीलाई थोरै भए पनि सन्तोष लाग्छ। हाम्रो टोटल सिफ्ट होइन, तर प्राथमिकता अहिले विकासको हो। विकासमा कर्णालीको उत्थान एक, र सीमान्त मधेसमा चाहिँ हुलाकी राजमार्ग शीघ्र सम्पन्न गराउन बेहाल छ नि। हुलाकी मार्गको आज पनि कमलाको पुल अझै बनेको छैन। अघि कतिपय ठाउँमा जङ्गल कटान गर्न नपाइने भन्ने हुनाले मुद्दा परेको छ निकुञ्जको क्षेत्रभित्र। भर्खरै हाम्रो साथीहरूले 15 गते यो असारमा चाहिँ दाङमा गर्नुभयो, राजपुर भन्ने ठाउँमा गएर चाहिँ हुलाकी मार्गको क्षेत्रमा बहस गराउनु भयो। हाम्रो बहस अब विकासको अधिकार,
होइन, विकासको अधिकारको लागि बहस गर्ने, तर देशमा विकासै भएन नि त, तीव्र गति भएन।
विकास त भयो
भारतमा जसरी भयो, चिनमा जसरी भयो, जापानमा जसरी भयो, सिङ्गापुरमा जसरी भयो,
यसो होला, नागरिक त्यो त धन हुनु पर्यो, धन जुटाउने मतलब के भने प्रबन्ध हुनु पर्यो। त नागरिकहरू जुन रफ्तारमा देश छोडेर गएका छन्, युवा पुस्ताका मान्छेहरू, त्यसले विकासको अधिकारलाई यहाँ सम्बोधन गर्न सकिएन यथोचित रूपमा। त्यसले पलायन ज्यादा बढ्यो, विदेश पलायन बढ्यो। अब विदेश पलायन बढेपछि उर्वर जनशक्ति नै छैन नि। उर्वर जनशक्ति कहाँ छ र? या त खाडीमा छ त्यो, या त पश्चिमी मुलुकहरूमा छ। अब पश्चिमी मुलुकमा भइसकेपछि बहस हुन्छ, जस्तो अमेरिकाको चुनावमा राष्ट्रपतिको बहस सुरु भयो। अब बहस सुरु हुँदाखेरि के हुन्छ भन्दा रोजगारीको पनि कुरा बहस हुन्छ, विदेश नीतिको कुरा बहस हुन्छ, अर्थतन्त्र सबभन्दा मेरुदण्ड भनेको राष्ट्रकै भन्नुहोस् अर्थतन्त्र हो। हाम्रोमा अर्थतन्त्रको बहस कहाँबाट हुन्छ? हुँदैन नि त। आर्थिक समृद्धिको नीति, लगानी मैत्री नीति, लगानी मैत्री नीति भएपछि लाल फिताशाही भन्छ नि, रेड ट्यापिजम, प्रशासनको त्यो झन्झटबाट मुक्ति, यी सबै कुरामा अब रिभ्यू गर्नु आवश्यक छ, पुनरावलोकन। हाम्रोमा लगानी मैत्री वातावरण छैन, कानुनहरू लगानी मैत्री छैनन् भन्ने कुरा छ होइन, सरकारी संयन्त्र त्यही अनुसारको छ। त्यसकारण अब भनेको के हो भने यसमा धेरै कुराहरू आउँछ।
होइन। अब भनेको त काम गर्ने हो, क्रियाशीलता जीवनमा अनिवार्य आवश्यकता छ।
हजुर
तपाईँ जसरी आज यो देशको बारेमा चासो राख्नुहुन्छ, जनताको समस्याको बारेमा तपाईँ अध्ययन पनि गर्नुहुन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर, त्यो किसिमको दूरदर्शी नेता पाउनुभयो तपाईँले, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल।
हजुर हजुर। मलाई यस्तो पनि लाग्छ, मैले धेरै कठोर उहाँहरूको बारेमा तपाईँकै कार्यक्रममा बोलिसकेका हुनाले के लाग्छ भने जब भोलि उहाँहरू रहनुहुन्न कुनै कुनै एउटा निश्चित समयमा, ए यत्तिको नेता थिए भन्ने हुन्छ कि फेरि होइन। कहिलेकाहीँ हामीले पुनरावलोकन गर्नुपर्छ। अघि कठोर प्रहार गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामी धरातलबाट बाहिर जान्छौँ कि। हाम्रोमा एउटा समस्या छ ऋषि बाबु, म तपाईँलाई अब यो कुरा सुनाउँछु। तपाईँ हामी जो विश्लेषक भनेर बोलाउँछौँ नि, म धेरैको कुरा सुन्छु। मैले चाहिँ आफूलाई पुनरावलोकन गरेँ, म कति सुध्रिए थाहा छैन, एक कालखण्डमा म पनि त्यस्तै थिएँ। आफ्नो अहङ्कारलाई लादेर, आफ्नो कुरालाई लादेर देशले यस्तो सोचेको छ, नागरिकहरूले सोध्छ भन्छ। होइन, नागरिक सोध्दै हामीलाई केही पनि ज्ञान छैन। हामी जे सोध्छौँ त्यसलाई हामी नागरिकको धारणा भनेर लाद्छौँ। अनि कहाँबाट विश्लेषण मिल्छ? अमेरिका चुनावमा पनि विश्लेषण गरेको छ, भारतको चुनावमा पनि विश्लेषण गरेको छ, नेपालमा 5000 भोट ल्याएर जित्ने ठाउँमा पनि मार खाएको छ। अनि मार खाँदा खाँदै म मिडियाको ट्रेन्ड के देख्छु भने कहिलेकाहीँ ल्याएर कोही चाहिँ मतलब के भने धर्मकर्ममा लाग्ने मान्छे भएर बोलाएको छ, अनि घोषणा गराएको छ 2081 साल भदौ 27 गते संविधान जान, त्यसको के तुक छ। अब कोही कोही हुनुहुन्छ, म सबैलाई सम्मान गर्छु, म असारमा प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्नुहुन्छ, स्पेस दिएको छ। ए बाबा, न उहाँ संसद सदस्य हुनुहुन्छ, न उहाँको राजनीतिक दल छ, कसैको त्यो मनोविलास भयो ऋषि बाबु। त्यो मनोविलासले देशलाई के दिन्छ, समाजलाई के दिन्छ?
मानिसहरूलाई के दिन्छ? त्यसैले मानिसहरूका पनि नागरिकका आफ्ना धारणा छन् नि, हेर्नुहोस् मेरो कुरा सुन्दैन नि, उनीहरूको धारणासँग मेल खायो भने यसले ठिक बोल्यो भन्छन्, उनीहरूको धारणाको विपरीत भयो भने यो फटाएर छ भन्छन्, अघि यसले पैसा खाएछ भन्छन्, यो फलानु पार्टीको रहेछ भन्छन्। त्यसलाई हामी बुद्धिविलासमा रमाइराखेका छौँ। यो रमाउने स्वतन्त्रता फेरि लोकतन्त्रले दिएको छ। त्यसैले यसैमा टेकेर चाहिँ हामी बिस्तारै बिस्तारै,
होइन, लोकतन्त्र भनेको कमाउ तन्त्रमा परिणत नहोस् क्या।
अब मलाई भन्दा तपाईँलाई थाहा छ ज्यादा, त्यस कारणले म समाधान दिने व्यक्ति होइन। अघि छोटी मुह बडी बात भन्ने हिन्दीमा एउटा उखान थियो। अब हामीले यो ठुलो मुख गर्नु हुँदैन। मैले तपाईँकै कार्यक्रमबाट केही घोषणा गरेँ, म नबुझेको विषयमा बोल्दिनँ। मैले हात जोडेर अस्ति नै भारतको चुनावमा पनि मैले भने, तर एउटा कुरा भनेको थिएँ ऋषि बाबु, मैले सबै 400 पार भन्छन् बीजेपीको, 2/3 चाहिँ बीजेपीको आउँदैन भनेर म गएको थिएँ अघि, तर मैले भारतको राजनीति बुझेको छैन भनेर भनेको थिएँ। महाविशाल भारतको राजनीति हामीले कहाँबाट बुझ्नु, 1 अरब झन्डै 43 करोडको, बङ्गालकै जनसङ्ख्या 20 करोड नागिसकेको छ, पश्चिम बङ्गालकै जनसङ्ख्या अघि। अब यो सबै घटनाक्रममा के देखिन्छ भने नि, नेताको लागि जनता होइन, जनताको लागि नेता हो, होइन? त्यसैले नेताहरू खराब छन् भन्ने पनि होइन, तर कस्तो छ स्थिति भन्दाखेरि अब स्रोतहरू छैन राजनीति गर्ने, स्रोत नभएपछि कोट्याउनु पर्यो, कमाउनु पर्यो। अघि त्यही कुरा पहिले गरिसकेँ। व्यक्तिगत त म ढुङ्गो बोल्दा म त बोल्दै बोल्दिनँ कुनै नेताको बारेमा, मैले छोडेँ होइन।
होइन, ठ्याक्कै आज बोल्नुहोस्, जस्तो काङ्ग्रेस एमाले गठबन्धन कति समय जाला त?
तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ ऋषि बाबु, तपाईँहरूले युट्युब खोलेर हेर्नुहोस्, तपाईँको कार्यक्रम म धेरै ताल हेर्छु, कति प्रतिशत मिल्यो 80, 90, 85, तपाईँ आफै भन्नुहोस्।
ठ्याक्क भन्नुहोस्।
मैले के भनेको थिएँ, तपाईँले आश्चर्यजनक भावले मलाई प्रश्न सोध्नुभएको थियो अन्तिम पटक। अब त्यतातिर जाउँ, तपाईँले के भन्नुभएको थियो भने एमाले र काङ्ग्रेसको सरकार बन्दैन कि बन्ने सम्भावना छ र भन्नुभयो। मैले भने सम्भावना म त धेरै देख्छु भनेको थिएँ, धेरै देख्छु। काङ्ग्रेस एमालेको सरकार कुनै पनि दिन बन्न सक्छ भनेको थिएँ, बन्यो। जति नाटकीय र छिटो तपाईँहरूले चाहिँ सरकार बन्यो त्यति छिटो तपाईँहरूले जान पनि सक्छ, अघि छिटो तपाईँहरूले जान पनि सक्छ। त्यसैले यो कर्ममा भर पर्छ। अब प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, काङ्ग्रेसका नेता चाहिँ हुनुहुन्छ होइन, सभापतिजी लगायतका नेताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई कसरी लानुहुन्छ त्यसैमा भर पर्छ। त्यसैले नबुझेको कुरा म बोल्दिनँ, किनभने हिन्दी सिनेमा थियो कि एउटा, अनि प्रोड्युसर चाहिँ दुखित भएछन् अरे सिनेमा फ्लप भयो भनेर, भगवान्को ध्यान गरेछन् अरे, कलियुगमा तपस्या त सम्भव छैन, भगवान् प्रकट ईश्वर प्रकट भएर ल के सोध्नु छ सोध, वर त म दिन सक्दिनँ, सोध भन्दाखेरि मेरो यो सिनेमा हिट हुन्छ कि फ्लप हुन्छ भनेर सोधेछन् अरे। अनि ईश्वरले के भन्नुभएछ अरे, हेर्नुहोस् म सबै कुरा तपाईँलाई बताउन सक्छु, तर बलिउडको हिन्दी सिनेमा हिट हुन्छ कि फ्लप हुन्छ म भन्न सक्दिनँ। किनभने हिट हुन्छ भनौँ, नयाँ दिन नयाँ रात भन्ने त्यस्तो कलात्मक सिनेमा पनि फ्लप भयो, पिट्यो, मार्केटमा गयो अघि। अब फ्लप हुन्छ भनौँ, आधी दिन आधी रात भन्ने सिनेमा पनि फेरि हिट भयो। त्यसैले म भन्न सक्दिनँ भने जस्तो नबुझेको नेपालको कसैले पनि केही भन्न सक्दैन नेपालको राजनीतिमा।
त्यसमा संवैधानिक परिषदले जसरी कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तको रूपमा सिफारिस गर्यो त्यो ठिक थियो कि बेठिक थियो?
त्यो घटनाक्रम हो। अब आजै फैसला गरिसक्यो होला, उहाँले ड्रप गरिसक्नुभयो होला। अघि मैले भने नि, यी घटनाक्रममा हरेकमा हामी अल्मलिन थाल्यौँ भने त्यो कुनै कुरा अनैतिक भयो भने चाहिँ हामीले बोल्ने हो होइन। त्यसैले अब त्यो सकिसकेका विषय होला कि कसैले भन्छन् उहाँले फिर्ता लिनुभयो, तर मैले चाहिँ आउँदा आउँदै पढेँ, संवैधानिक परिषदले उहाँले फिर्ता लिएको भनेको कुरा लिएर रिजेक्ट गर्यो, अस्वीकार गर्यो भनिसक्यो होला। त्यसले तपाईँहरू जस्तो पत्रकारको अहम भूमिका हुन्छ। तपाईँ जनमत कसरी निर्माण गर्नुहुन्छ, तपाईँ दबाब कसरी दिनुहुन्छ, तपाईँ कस्तो पात्रहरूलाई उभ्याएर चाहिँ आफ्नो कुरालाई बोलाउनुहुन्छ उनीहरूको मुखबाट, त्यसले ठुलो अर्थ राख्छ अहिलेको संसारमा। तपाईँले बोल्नु भएन भने सामाजिक सञ्जालतिर गएर ठोकिन्छ अघि। त्यसैले प्रेसको अहम भूमिका छ।
नेपाली प्रेस पनि सङ्कटमा त छ नि फेरि।
सङ्कटमा त मान्छेको जीवन नै सधैँ सङ्कटमा छ। ब्याङ्कहरू सङ्कटमा छन्, तर 40औँ ब्याङ्कहरू चलिरहेका छन्, बिस्तारै मर्ज होलान्। प्रेस पनि जसले सर्भाइभ गर्न सक्छ यो कालखण्डमा, आर्थिक रूपमा पनि सर्भाइभ गर्न सक्छ, फिनान्सियल म्यानेजमेन्टका कुराहरू आउँछन् होइन, व्यवस्थापन सबैभन्दा ठुलो कुरो हो। र काल र चाहिँ हाललाई चाहिँ मध्यनजर गरेर जसले चाहिँ पस्किन सक्छ त्यो सर्भाइभ गर्दै जान्छ। त्यसले सङ्कट त कहिले थिएन र, सङ्कट जहिले पनि छ।
Thank you so much
हस्, धेरै धेरै धन्यवाद ऋषि बाबु।
Krishna Pahadiji, thank you so much.
फेरि पनि म तपाईँहरूप्रति आभार व्यक्त गर्छु विगतको सहयोग सद्भावका लागि।
नमस्कार, हस्त नमस्कार।
हस् हस्, thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो ऊ गर्व सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.